दर्शकवृन्द, यातायात सेवा सम्बन्धी विकासको एउटा खबर लिएर आएका छौँ। अब काठमाडौँ उपत्यकामा 99 रुपैयाँमै ट्याक्सी चढ्न पाइने यो अनौठो खबर यहाँलाई सेयर गर्दै। दर्शकवृन्द, काठमाडौँमा मेट्रो अनलाइन ट्याक्सी सेवा भर्खरै सुरु भएको छ। तपाईँले मेट्रो अनलाइन ट्याक्सी एप मार्फत अनलाइन बुक गरेर यो सेवा सजिलै लिन सक्नुहुन्छ। काठमाडौँ उपत्यकाका ट्याक्सी सेवालाई आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले मेट्रो अनलाइन ट्याक्सी सेवा बुधबारबाट सुरु गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार सेवाग्राहीले न्यूनतम 99 रुपैयाँमा नै ट्याक्सी सेवा लिन सक्नेछन्। तर यसको लागि भने गुगल प्ले स्टोरमा मेट्रो अनलाइन ट्याक्सी एप उपलब्ध छ। मेट्रो ट्याक्सीमा 5000 भन्दा धेरै ट्याक्सीहरू समावेश गरिएको छ र कम्पनीले चालकलाई पनि तालिम दिइसकेको बताएको छ। तालिमले आगामी दिनमा काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका ट्याक्सी चालकहरूको ग्राहकसँगको व्यवहार र सम्बन्धमा पनि निकै सुधार हुने कम्पनीका बजार व्यवस्थापन प्रमुख सूर्य तामाङले हामीलाई जानकारी दिए। उनले तालिम मासिक रूपमा विभिन्न क्षेत्र र स्थानहरूमा गरिने बताए। दर्शकवृन्द, मेट्रो अनलाइन ट्याक्सीले काठमाडौँ उपत्यकामा सञ्चालन हुने सबै ट्याक्सी धनी र चालकहरूसँगको सहकार्यमा ट्याक्सीहरूलाई अत्याधुनिक प्रविधियुक्त बनाउने, डिजिटल प्लेटफर्महरूको अधिकतम उपयोग गर्ने उद्देश्यले काम गरिरहेको दावी गरेको छ। आगामी दिनमा मेट्रो अनलाइन ट्याक्सीमा थप ट्याक्सीहरूलाई सहभागी गराउने र सेवा क्षेत्र विस्तार गर्ने योजना रहेको पनि उनले बताए। मेट्रो अनलाइन ट्याक्सी मार्फत सेवा लिन चाहने यात्रुहरूले एपमा रजिस्टर गरेर मात्र सेवा लिन भनिएको छ। ट्याक्सी स्ट्यान्डमा आएका यात्रुलाई सेवा दिनुपर्दा चालकले एपमा रजिस्टर गराएर मात्र सेवा दिनेछन्। यसले गर्दा यात्रु र चालक दुवै सुरक्षित हुनेछन्। मेट्रो अनलाइन ट्याक्सी एपमा आबद्ध हुने ट्याक्सीहरूलाई कम्पनीको निश्चित मापदण्ड अनुसार निशुल्क ट्याक्सी बिमा गर्दै आएको कम्पनीले जनाएको छ। दर्शकवृन्द, नेपालमा पनि अब केही विकासका लहरहरू देखिएका छन्। बाइकमा र ट्याक्सीमा पनि योभन्दा अगाडि केही एपहरू आएका थिए भने अहिले फेरि मेट्रो अनलाइन ट्याक्सी सेवा सुरु भएको छ र काठमाडौँ उपत्यकामा 99 रुपैयाँमा नै ट्याक्सी चढ्न पाइने यो सुविधा पनि हामीले यहाँलाई सेयर गऱ्यौँ। अब तपाईँले पनि उक्त एप डाउनलोड गरेर मेट्रो अनलाइन ट्याक्सी सेवा लिन सक्नुहुनेछ। कस्तो लाग्यो यो खबर सुन्न पाउँदा कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विकास निर्माणका रोचक र सान्दर्भिक समाचारहरूको लागि नयाँ दैनिकी न्युजलाई सब्सक्राइब गर्न हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।